साथीहरू, एकैछिन रमा बहिनीको कुरा सुनौँ है त।
नमस्कार, म रमा बस्नेत। सुमिना श्रेष्ठको कुरा गरिहालौँ।
उहाँले चाहिँ सुमना श्रेष्ठको बारेमा चाहिँ आफ्नो धारणा राख्नुभएको छ होइन, एकैछिन भिडियो हेरौँ है त।
सुमिना श्रेष्ठ वास्तवमा मैले चाहिँ साँच्चीकै चिनेको थिइनँ होइन। जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुँदो रहेछ र कति मान्छेहरूले चाहिँ मलाई सुमिना श्रेष्ठ चिन्छौ, उहाँको विचार, उहाँको धारणा, उहाँले कुनै पनि पार्टीलाई हुन्छ नि होच्याएर कुनै पनि पार्टीलाई त्यसरी बोल्नुहुन्न, यति रेस्पेक्टफुल्ली बोल्नुहुन्छ, उहाँले यति राम्रो कुरा गर्नुहुन्छ, तिमीले चिन्छौ भनेर सोधिसके पछाडि चाहिँ मैले कुनै योभन्दा I think योभन्दा 4-5 महिना अगाडि मात्रै हो कि त्यति पनि भएको छैन होला, मैले सर्च गरेर हेरेपछि उहाँको कुरा सुने, यति राम्रो लाग्यो कि उहाँको कुरा यति राम्रो लाग्यो कि यति राम्रो क्या, मतलब मैले कहिले हेरेको भने नि जुन आशिका तामाङलाई पक्रिएर जुन हिरासतमा राखेको थियो नि त्यति बेला चाहिँ मैले उहाँलाई खोतलेर हेरेँ। हेरे पछाडि उहाँको विचार धारणाहरू, उहाँले जुनैसुकै पार्टीहरूलाई पनि रेस्पेक्ट गरेर कुनै पनि व्यक्ति राम्रो छ भने एकदम धेरै रेस्पेक्टफुल्ली बोलेको एकदम धेरै मन पर्यो अनि मलाई राम्रो लाग्यो। त्यसबाट मैले चिनेँ सुमिना श्रेष्ठलाई। र हिजो चाहिँ सामाजिक सञ्जालमा जताततै मलाई पनि कति मान्छेहरूले आएर भन्नुभयो सुमिना श्रेष्ठले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ राजीनामा दिनुभयो, निस्किनुभयो, अब माओवादीमा आबद्ध हुनुहुन्छ अरे, उहाँ जोडिनुहुन्छ अरे अब भन्ने कुराहरू आयो। आइसके पछाडि मैले यसो सोचेँ, मलाई त फेरि राजनीतिक बारेमा त खासै त्यति धेरै नलेज छैन नि त, मलाई त यो राजनीतिकमा पढेर लेखेर जानेर कसैले भनेर सिकाएर भन्दा पनि मलाई चित्त नबुझेको कुराहरू मात्रै कोही मान्छेलाई अन्याय भयो है, मेरो आँखाले चाहिँ अन्याय भएको देखेँ भन्ने कुराले बोल्ने हो। र सुमिना श्रेष्ठले कसरी राजीनामा दिन् त, किनभने कोही पनि मान्छेलाई त संसदसम्म बनाउनलाई त मतलब कुनै पनि ठाउँका भोटरहरूले जिताएर संसद बनाएर 5 वर्षको लागि चाहिँ उसलाई जिताएर पठाएको हुन्छ नि त, उसको जिम्मेवारी हुन्छ नि त। 5 वर्षसम्म त त्यसरी बिचबाट निस्केर हिँड्न त मिल्दैन होला नि त, मेरो विचारमा है, मेरो नितान्त विचार। र उहाँले चाहिँ राजीनामा दिनुभयो अरे भन्ने कुराहरू आयो। आइसके पछाडि चाहिँ उहाँ जुन महामन्त्री हुनुहुँदो रहेछ नि त, उयो राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री होला होइन, जुन अब कति ठाउँ ठाउँमा गएर सङ्गठन विस्तार गर्नु पर्ला, कति ठाउँ ठाउँमा गाउँ गाउँमा जानु पर्ला। त्यो कुराले चाहिँ पहिला जुन रवि लामिछाने सर जुन हिरासत मुक्त भइसके पछाडि नै राजीनामा दिन लाग्नु भएको थियो अरे भनेको सुनेको थिएँ होइन। अहिले जुन न्युजहरू आयो, मैले न्युजहरूलाई मात्रै फलो गर्छु, मलाई विश्वास लाग्ने, ट्रस्ट लाग्ने, मलाई जुन न्युजबाट अलिक राम्रो कुरा आउँछ है, यसले चाहिँ खासै त्यस्तो धेरै बनावटी कुराहरू गर्दैन भन्ने न्युजलाई चाहिँ फलो गरेको हुन्छु। त्यस कारणले मैले हेरिसके पछाडि चाहिँ त्यति बेला दिन लाग्नु भएको थियो अरे, अब के मिलेन त्यो थाहा भएन उहाँहरूको, अब भित्री अब कसैको पनि गोपनीयतालाई भङ्ग गर्न चाहिँ मिल्दैन मैले पनि होइन, अब के मिलेन त्यति बेला चाहिँ दिनुभएको रहेछ र अहिले चाहिँ राजीनामा दिनुभएछ। अब उहाँको पनि आफ्नै प्रब्लमहरू होला, तर सांसदबाट कुनै पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ सबै हुन्छ नि राजीनामै दिएर अर्कोतिर चाहिँ आबद्ध हुन मिल्दैन होला मलाई जहाँसम्म लाग्छ। किनभने त्यो ठाउँका जुन ठाउँबाट सांसद हुनुभयो सुमिना श्रेष्ठ, त्यस ठाउँका भोटरहरूले त 5 वर्षको लागि उहाँलाई जिम्मेवारी दिएको हो नि त, उहाँले वहन त गर्नै पर्छ होला मेरो विचारमा। र होइन पनि रहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सबै कुराबाट चाहिँ हुन्छ नि मुक्त भएर अर्को पार्टीमा प्रवेश गर्न लाग्नुभएको भन्ने कुरा आएको थियो। यो कुरा चाहिँ बिल्कुलै झुट हो। उहाँ सांसद चाहिँ रहि नै रहनुहुन्छ र साइडमा बसेर काम गर्नुहुन्छ होला, साइडमा बसेर हुन्छ नि आफ्नो कामहरू गर्नुहुन्छ होइन, राजीनामै दिनुभएको चाहिँ होइन। अनि कति मान्छेहरूले भन्नुभएको थियो मलाई, सविता गौतम पनि लाइनमा छिन् रे राजीनामा दिनलाई भन्नुभएको थियो। कोही पनि मान्छेले राम्रोसँगले प्रष्ट नबुझिकन चाहिँ होला, अब भित्री कुराहरू बुझ्नुभएको भए चाहिँ थाहा छैन, मैले समाचारलाई फलो गरेर न्युजहरूलाई फलो गरेर चाहिँ मैले बोलेको हो होइन। र कोही पनि व्यक्तिलाई कुनै पनि ठाउँका भोटरहरूले चाहिँ एकदमै हुन्छ नि विश्वास गरेर विश्वस्त भएर भोट दिएर मतदाताहरूले मत दिएर पठाएका छन् भने उहाँले कति वर्षसम्मको हुन्छ नि म्याद अवधि भन्ने हुन्छ नि त, त्यतिसम्म चाहिँ उहाँले जिम्मेवारी वहन गर्नै पर्ने हुन्छ। त्यस पछाडि चित्त बुझेन, मन परेन भने त्यस पछाडि चाहिँ बरु कुनै पनि पार्टीमा जान्छु भन्न पाइएला मेरो विचारमा, तर बिचबाट त्यसरी छोडेर चाहिँ हिँड्न मिल्दैन जस्तो लाग्यो। र मैले चाहिँ मेरो नितान्त विचार है, अनि जुन बिचरा रवि लामिछाने सरलाई अहिले कुनै पनि हुन्छ नि कुनै पनि प्रमाण बेगरै यत्तिकै लगेर दुःख दिइरहेका छन् होइन, कारागारमा लगेर जुन दुःख दिइरहेका छन् त्यही दुःखदै घडीमा चाहिँ राजीनामा दिनुभएछ सुमिना श्रेष्ठले। उहाँको पनि आफ्नै व्यक्तिगत कुराहरू होलान्, उहाँको आफ्नै व्यक्तिगत समस्याहरू पनि होलान्, सबै कुरालाई मध्यनजर पनि गर्न पर्यो। सबै हुन्छ नि अब आफ्नो परिवार हुन्छ, आफन्त हुन्छन्, सबै कुरालाई मध्यनजर गर्नै पर्यो होइन। त्यस बिचमा उहाँलाई केही प्रब्लम भयो होला, राजीनामा दिनुभयो, तर संसदबाट नै राजीनामा दिएर पार्टीबाटै राजीनामा दिएर हिँड्नु भएको चाहिँ होइन। यस्तो कुराहरूलाई यो चाहिने नचाहिने कुराहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चाहिँ यो चाहिने नचाहिने भ्रमहरू सम्प्रेषण नगरिदिनुहोस् होला, नफैलाइदिनुहोस् होला। तपाईँहरूलाई लाइक र भ्युज मात्रै सर्वैसर्व चाहिँ होइन होला, अनि सत्य तथ्य कुराहरू चाहिँ लिगेर बोल्नु होला, समाचारहरू बनाउनु होला, न्युजहरू बनाउनु होला र भिडियोहरू हाल्नु होला।
कुनै पनि व्यक्तिलाई कुनै पनि ठाउँका व्यक्तिहरूले चाहिँ मत दिएर 5 वर्षको लागि अवधि हुन्छ, त्यो अवधिभित्र चाहिँ उहाँहरूले, किनभने भोटरहरूले त विश्वास गरेर जिम्मेवारी दिएको हो नि त, 5 वर्षसम्म त्यसरी चटक्कै बिचबाट हिँड्न चाहिँ मिल्दैन होला। 5 वर्ष पछाडि चाहिँ मिल्ला, तर 5 वर्षभन्दा अगाडि चाहिँ त्यसरी सांसद पद नै हुन्छ नि गरेर के अरे राजीनामा दिएर ल म यो मन परेन भनेर बिचबाट छोडेर हिँड्न चाहिँ मिल्दैन। उहाँको जिम्मेवारी हुन्छ 5 वर्षसम्म चाहिँ, र उहाँले चाहिँ राजीनामा दिनु चाहिँ भयो, तर संसदबाट चाहिँ दिनुभएको होइन। उहाँ यथावतै राष्ट्रिय स्वतन्त्र पार्टीमै आबद्ध हुनुहुन्छ, अहिले पनि साइडबाट काम गर्नुहुन्छ, साइडबाट बोल्नुहुन्छ होला। त्यस कारणले गर्दा यो नचाहिने कुराहरू चाहिँ भ्रममा मान्छेलाई नपार्नु होला, मान्छेहरूलाई चाहिँ यत्तिकै नचाहिने कुराहरू चाहिँ नफैल्याउनु होला। किनभने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू चाहिँ अहिले जुन जेलमा हुनुहुन्छ होइन, कारागारमा हुनुहुन्छ, यस्तो बेलामा, यस्तो दुःखद बेलामा चाहिँ सबैजनाले साथ छोडेर भनेर चाहिने नचाहिने हल्लाहरू नफैलाइदिनुहोस् होला। सक्नुहुन्छ तपाईँहरूले सपोर्ट गर्नुहोस्, तपाईँहरूले गाउँ गाउँबाट हुन्छ नि मान्छेले जुन सङ्गठन विस्तार सुमना श्रेष्ठले अब त गाउँ गाउँबाट कति कुराहरू सम्भव भएन होला, त्यस कारणले राजीनामा दिनुभयो होला। सक्नुहुन्छ भने राम्रो कुराले एडभर्टाइज गरिदिनुहोस्, केही कुरालाई राम्रो कुराहरू नलेज दिनुहोस् होइन। कति ठाउँ ठाउँ गाउँ गाउँमा त घन्टी चिन्ह के हो भन्ने पनि थाहा छैन, भर्खर आएको पार्टी हो र त्यस कारणले गर्दाखेरि भर्खर आएको मान्छेलाई चाहिँ किन नराम्रो भन्ने, किन सपोर्ट नगर्ने, राम्रो भिजन लिएर आएको छ, राम्रो सिद्धान्त लिएर आएको छ, जनताको लागि सोच्ने व्यक्ति हो भनेर सपोर्ट गरेको हामीले चाहिँ कुनै पनि स्वार्थको लागि, कुनै पनि केही पाउनको लागि सपोर्ट गरेको होइन। मेरो देशलाई राम्रो सोचेर कोही व्यक्ति आउँछ, कोही युवा आउँछ भने किन त्यसलाई डिक्लाइन गर्ने त, किन त्यसलाई एक्सेप्ट नगर्ने त भन्ने तरिकाले चाहिँ सपोर्ट गरेको। सक्नुहुन्छ सपोर्ट गर्नुहोस्, सक्नुहुन्न भने सत्य तथ्य समाचार चाहिँ सम्प्रेषण गर्नुहोस्, तर त्यो वाहियात कुराहरू चाहिँ प्लिज यस्तो दुःखद घडीमा यस्तो कुराहरू चाहिँ नफैलाइदिनु होला भन्न।